12 बजे कि छिटो आऊ।
ढिला भइसक्यो, अलि चाँडो जानु पर्दैन मैले।
बाबा पैसा दिनु न।
के को लागि चाहियो पैसा?
टिफिन खान।
छैन पैसा छ। बिहानभरि आमा घरमै थियो त। आमा चाहिँ भन्नुपर्छ नि, बिहानदेखि त्यहाँ बसिरहेको छ त। अब तिमीहरू पनि ठुलो भइसक्यो, आफूले खाजा बनाएर जानुपर्छ।
नातिनी हो, यता हो। छोराछोरी जन्माउनु मात्रै जाने त छ नि यसले। कसरी लाउन खान दिनपर्छ, कसरी पाल्न पर्छ भन्ने कुरो केही थाहा छैन। आफू त त्यतिकै हुर्केको नि, मन्त्र स्वाट। ल नानी, मसँग पनि धेरै पैसा छैन, यो दुईजनालाई, यो एकजनालाई। ल स्वास्थ्य
हाम्रो बाले हामीलाई कति माया गर्नुहुन्छ है।
नाति कस्तो ज्ञानी, राम्रोसँग पढ्नुपर्छ है। ल ल ल ल ल ल, धेरै चकचक नगर है। ल ल जाऊ नानी। बुहारी नानी,
हजुर बुवा।
अब नाति नातिले खाना खाएर गइहाले, हामी पनि खाना खाने हो कि?
मम्मी आएपछि खाने हो कि बुवा?
अब मम्मी कतिखेर आउने, उसको भर परेर कहाँ हुन्छ र? यहाँ भोकले पेट बटारिसक्यो, खान पर्छ, पस्का।
हुन्छ बुवा, त्यसो भए हात धोएर जानु, पस्किहाल्छु।
ल ल
खाना खान जाउँ, हिँड्नुहोस्।
खान्न म, तिम्रो ससुर बुहारी खाऊ न, म आमा यसै खान्छु।
के छ मुवा हालखबर?
मेरो त एकदम ठिक छ। ए नक्कली जानु, तँ त माइत गएछ भन्दै थिइन् नि, कहिले आइस?
हिजो आएको।
ए अनि तिमी माइततिर गइ छैन आजभोलि?
छैन मुवा, छैन। अनि मुवालाई त नदेखेको नि धेरै दिन भयो।
म त आजकल असाध्यै व्यस्त छु भने चारैतिरबाट मलाई फोन गर्छन्, पार्टीहरूका नेताले नि फोन गर्छन्, यता आमसभा छन्, यता कार्यक्रम छ भन्छन्। म त हैरान भइसकेँ भने। अनि फेरि पैसा उठाउनेले नि मलाई नै भन्छन्, कसैले ऋण खाएकाले नि मलाई नै उठाइदेऊ भन्छन्। म त दिक्क भइसकेँ भने। अब मत गाउँमा उहाँ बुहारी चाहिँले बच्चा पाउनु छ, अब हस्पिटल लाने पैसा छैन भनेर इमर्जेन्सी फोन गरेर भर्खर पैसा दिएर आएको म त। अब के गर्ने, नाम चाहिँ धनमाया, मन चाहिँ ठुलो छ क्या, भगवान्ले जानेरै मन पनि ठुलो दिनुभएछ, आमा बाउले नाम पनि धनमाया राखेका छन् मेरो त।
अनि लक्ष्मीको चाहिँ के छ नि हालखबर?
ए त्यो घोप्टे ढाडेको कुरा नगर्न, हाम्रो कुरा गर्न। सुना के छ हालखबर बरु?
बिचरा लक्ष्मीजी त सोझै हुनुहुन्छ, तपाईँको कुरा कहिले काट्नुहुन्न।
हेर न, दुधको साँची बिरालो भने यही हो। तँलाई त राम्रो लाग्ने भइहाल्यो नि, ढाडे बिरालो तँ जस्तै त हो नि त्यो पनि।
त्यस्तो होइन।
अनि सुन्न, के छ पर्सितिर आइज न घर।
ए हस् हस् मुवा, फुर्सद भयो भने आउँछु नि।
यसो आऊ न, तिमीहरू बसेर मजाले बदम सुन्तला खाएर गफ गरौँ क्या, धेरै दिन भयो भाइ घाम तापेर गफ गर्न नपाएको।
भइहाल्छ।
हस् मुवा हस्, अहिले जान्छौँ है हामी।
ल जाने, ल ल म नि भोक लाएर थाकेर आएको, भोक लाएर जान्छु म।
जाने होइन?
ल जाने, आओ क्यारे मेरो घरतिर।
होइन, खेत पाइलो कति गर्न सकेको भनेको, त्यो लक्ष्मीजी त सोझै खाने है, कति कुरा काटेर हिँडेको होला।
के गर्नु, सोझी छ नि बिचरा। सासूको अगाडि भन्यो भने खलक्कै खाइहाल्छिन् हामीलाई, ठाडै खाइहाल्छिन्, भन्न भएन।
त्यही त हो नि।
हिँड, कुरा काटेर नबसौँ, जाउँ हामी नि, अहिले खान्छौँ खलक्कै।
अँ भने।
बुहारी,
हजुर बुवा,
कति खुरु खुरु काम गरिरहन्छौ, तिम्रो पनि फलामको ज्यान होइन, एकछिन त थकाइ मार न।
गरिहाल्छु नि बुवा। जब यति दुईटा गाई छ, सानो घर, के नै पो काम हुन्छ र।
अब के गर्नु, यो घरमा अरूको हात छैन। बौकुलाले माछालाई हेरेको त टुलु टुलु हेरिबस्छन्, के भन्नु अब?
भयो बुवा, नकराउनु, म गरिहाल्छु नि।
छोरीको कर्म पनि कस्तो अजीबको छ।
नाम जस्तो काम पनि त्यस्तै। सासू चाहिँ चौथाले देखि सहन्न। छोरोले अलिअलि माया गर्थ्यो, त्यसलाई पनि के के गरेर एकोहोरै बनाइसके। धिक्कार छ। मैले अलिअलि माया दर्शाएँ भने मलाई पनि उल्टै देखि सहन्न। कस्ताको फेला पर्यो, हे भगवान। बुहारी,
हजुर बुवा।
म त्यहाँ अलिकति गाउँमा पानी ल्याएर आउँछु। अब एउटा चौथाले गाउँ गाउँ कुरा काट्दै ठिक छ, अर्को बज्र स्वाट बिहाको कुकुर जस्तो लखर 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 हिँडिरहेछ। अब के गर्नु, आफूले गर्नु पर्ने काम नगरी भएन क्यारे। अब बच्चा बच्चीलाई खाजा बनाऊ, अनि मलाई चाहिँ अलिकति त्यो गहुँको पिठोको रोटी हालिदियो है, म पानी ल्याएर आइहाल्छु।
हुन्छ बुवा।
ल के गर्नु, यो घर तिमी र म देखि बाहेक काम गर्ने अरू को छ?
हस् बुवा, ल हुन्छ बुवा। कस्तो कर्म रहेछ मेरो, कस्तो घर भेट्टाएँ। हाम्रो सासू र ससुराको जोडी पनि अचम्मको छ। ससुरा हेरे भगवान राम जस्तो, सासू हेरे राक्षसनी जस्तो। यति धेरै माया बुहारीलाई त कुनै ससुराले पनि गर्दैनन् होला। जति माया ससुराले गर्नुहुन्छ त्यति नै घृणा र तिरस्कार सासूले गर्नुहुन्छ। अचम्मै छ।
कताको सवारी हो नि?
कता आउनु नि, यसो गाउँतिर मिटिङमा जान लाग्यो।
परो परो ठुला बडा मान्छे, मिटिङ पर्छ के पर्छ, घरको काम गर्ने त हामी नोकर छँदैछौँ नि।
धेरै नबोले, तँलाई पनि बुहारीको ठाउँमा पुऱ्याइदिनु पर्ला। तँलाई थाहा छ नि आमाले बुहारीलाई कस्तो व्यवहार गर्छिन् भनेर।
बुहारीको ठाउँमा पुऱ्याउने रे, के कमी छ ममा? कलकलाउँदा काँक्राको चिरा जस्तो दुई भाइ छोरा छन्, त्यसको जस्तो हो र छोरी छोरी, त्यो पनि 3-4वटा, अझ बुहारीको ठाउँमा पुऱ्याउँछु रे।
धेरै नबोल, त्यो पनि मेरै बल गरेर भएको।
ए तिमीले गर्दा पो हो? होइन, आफै जन्माउने रहेछौ त, मलाई किन बिहा गरेर लिएर त? अचम्म हो।
भयो भयो, धेरै मुख नचला, मलाई अलि हतार छ, म अहिले गएँ। साँझ आउँछु।
ठुलोबा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ ठुलोबा?
सन्चै छु नानी,
अनि कहाँ हिँड्नुभयो त?
त्यहाँ गाउँमा अलिकति पानी लाउँ भनेर नानी। अनि तिमी चाहिँ कता हिँडेको नि?
ए म पनि हजुरकैतिर हिँड्दै थिएँ।
ए हाम्रै घरमा आए? ए के काम थियो कि?
खासै केही काम थिएन ठुलोबा, लक्ष्मी भाउजूलाई भेटौँ कि भनेर हिँडेँ कि।
ए घरमै छिन्, घरमै छिन्, गोबर सोर्दैछिन्।
ए अनि ठुली आमाहरू चाहिँ कहाँ हुनुहुन्छ होला है?
त्यो ठुले आमाको त के कुरा गर्नु उहाँ, उहाँ कहाँतिर मिटिङतिर मुन्टेकी होली नि, त्यस्ता कुनै कुरा गर्नु?
त्यही त भने ठुलोबा, ठिकै छ।
के गर्नु नानी, तिम्रै जस्तो शिर स्वभावकी थिइन् मेरी बुहारी पनि। नाम लक्ष्मी, काम पनि उस्तै। तर के गर्छौ, राक्षस र राक्षसनीको फेला परी मेरो कुरा खाँदैनन्।
खै यस्तो कुरा कहिल्यै गर्नु हुँदैन थियो ठुलोबा। हुन त हजुरले भनेको कुरा पनि ठिकै हो। लक्ष्मी भाउजूलाई देखेर म आफै दङ्ग पर्छु। कति सोझी, कति माया लाग्दी, कति इमान्दार। त्यस्तै सासूलाई झेलेर बसिराख्नु भएको छ, एकै शब्द फर्काउनुहुन्न फेरि। धन्य भगवान्ले एउटा माया गर्ने बुवा दिनुभएको छ तपाईँलाई। खै ठुलो बा, देखेको नपाउने रहेछ, लेखेको पाइने रहेछ। खै आफ्नो पनि भाग्यमा के छ।
हो नानी हो, तर तिम्रो चाहिँ सकभर राम्रै परोस् है नानी। ल म गाउँमा पानी लाउँछु, तिमी जाऊ बेटा है। ल ल।
हस् ठुलो बा, ल। भाउजू, लक्ष्मी भाउजू। को हो? ए म हो भाउजू।
हुनुहुन्छ?
सबै ठिक छ नानी।
ल बस्नु हजुर परे।
अनि नानी के छ अरू हालखबर?
ठिक छ भाउजू। अनि हजुरलाई चाहिँ कस्तो छ नि?
मेरो त सबै ठिकै छ। हजुर त आउनै छोड्नु भयो नि
के गर्नु भाउजू, घर धन्दा पनि भ्याउनै पर्यो, आमा बुवाको रेखदेख पनि गर्नै पर्यो। अनि बिहानमा त्यो 10-15 जना विद्यार्थीहरू पढ्न आउँछन्, तिनलाई ट्युसन पनि दिनै पर्यो। साह्रै भेट्न मन थियो हजुरलाई, त्यही भएर आज त बेलैमा घर धन्दा भ्याएर आइहालेँ।
है। कति माया गर्नुहुन्छ हजुरले, कसरी भ्याउनु भएको क्या त्यति धेरै काम चाहिँ? उता आमा बुवाको रेखदेख गर्ने, अब सबै काम बुवा मम्मीले के गर्नु सक्नुहुन्न, त्यहाँ माथि त्यत्रो बच्चा पढाउने, वरदान त पाएकै हो।
तपाईँले त्यो भनेर मलाई सुहाउँदैन भाउजू, यो सब सिकेको मैले तपाईँबाटै हो। तपाईँले कसरी सक्नुहुन्छ भन्नु त, यत्तिका जहानलाई हेर्न, तिनलाई स्याहार सुसार गर्न, घरलाई धान्न, अनि भएन भने गाई धान्न, त्यही अलिकति सिकेको मात्रै हो तपाईँबाट।
मान्छेले भन्थे काँडाको आँखामा काँडै संसार, फुलाको आँखामा फुलै संसार भन्थे हो रहेछ। हजुरको हेर्ने आँखा नै राम्रो छ।
तपाईँलाई भाउजू चाहेर पनि नराम्रो नजरले हेर्न सकिन्न, तपाईँ हुनुहुन्छ नै त्यति प्यारी। अनि भाउजू ठुलियामा कहाँ जानुभयो? ठुलियामालाई देख्दिनँ नि।
ए मम्मी त गाउँमा जानुभएको छ
ए त्यही मिटिङ बस्नु त होला नि है।
मिटिङ?
तपाईँ यस्तो कुरा बुझ्नुहुन्न भाउजू, त्यही कुरा गरेर त बस्नुभयो होला भनेको के। अनि भाउजू ठुला बालाई पनि बाटामा भेटेको थिएँ, गाउँमा पानी लाउनु जानु लाउनु रहेछ, तपाईँकै कुरा गर्दै थिएँ, कस्ता मिठा कुरा गर्दै हुनुहुन्थ्यो तपाईँको बारेमा। भाउजू ठुला बाको ठाउँमा ठुलियाले यति माया गरिदिनु भएको भए तपाईँलाई कति सुख हुन्थ्यो होला है।
त्यो त कुरै गर्नु पर्दैन नानी, भगवान् राम जस्तै हुनुहुन्छ। उहाँकै आडले त आजसम्म म जिउँदो छु नि, नत्र भने त यतिखेरसम्म माटो खाइसकेको हुन्थ्यो।
हो भाउजू, यस्ता कुरा नगर्नुहोस्, भगवान्ले पनि सबैलाई नराम्रो बनाएको हुँदैन, कसै न कसैलाई त राम्रो बनाएर पठाएको हुन्छ नि, जस्तै मेरो ठुलो बा।
के गर्नु, सासूले नातिको आश गर्नुभएको थियो, छोरी नै छोरी जन्म्यो। अहिलेसम्म आफूले जति दुःख पाए पनि पछिको लागि त राम्रो होला कि भन्यो, के राम्रो हुन्थ्यो? झन् त्यही छोरीहरूको मेरै जस्तो दुःख देख्नुपर्ने होला।
हो भाउजू, अबका नानीहरूले तपाईँले जस्तो दुःख बेहोर्नु पर्दैन। बरु भाउजू नानीहरूलाई चाहिँ जसरी भए पनि राम्रोसँग पढाइदिनुहोस् है।
खै नानी कसरी पढाउनु, बिहान बाबासँग टिफिन खाने पैसा माग्दाखेरि त तेरै आमासँग माग भनेर झर्की फर्की गर्नु पर्यो। आज मात्रै होइन, दिनै पछि यस्तै गर्नुहुन्छ, छोरीहरूलाई देखि सहनुहुन्न। कुन दिन मेरो घरमा सौता भित्रिने हो मलाई त थाहै छैन।
त्यस्तो किन सोच्नुहुन्छ भाउजू, त्यतिसम्म त दाइले नगर्लान् नि।
बाहिर जति हेर्दाखेरि सोझो हुनुहुन्छ नानी, भित्रको उति नै कालो हुनुहुन्छ। कहाँ उहाँले म माथि दया गर्नुहुन्छ र? एउटा छोरी पाएँ रिसै गर्नुभयो, अर्को जन्मियो रिसै, त्यहाँबाट अर्को जन्मिँदा त झन् त्यहाँदेखि त राम्रोसँग बोलचालै छैन। बारम्बार भन्या भन्दै हुनुहुन्छ तँलाई सौता हाल्छु भनेर। फुटेको कर्म कसैले पनि जोड्न सक्दो रहेनछ नानी। मेरो भाग्य पहिल्यै फुटेको थियो होला सायद।
भाउजू सानो मन नगर्नु, दाइले त्यस्तै गर्यो भने हामी पनि हेरेर बसौँला त। अनि छोरीहरू छन् नि त्यति राम्रा राम्रा, ठुला भइसकेका छन्, अब तपाईँलाई कसैले हेपेर तपाईँ हेपिनुहुन्न भाउजू, मन सानो नगर्नुहोस्।
तपाईँलाई थाहै छ नि नानी, यो घरको कथा र कहानी। छोरी मान्छेले बोल्नै हुँदैन, घरमा एकजनाको भन्दा अरूको स्वर यहाँ कसैले पनि सुन्दैन। बिचरा बुवा पनि मै जस्तो हो, मेरो सपोर्टमा बोल्न खोज्नुहुन्छ, आमाले आएर चपारिहाल्नुहुन्छ पर के गर्नु? जे जस्तो भए पनि तपाईँको भाग्यमा चाहिँ मेरो जस्तो मान्छे नपरोस् भन्छु म।
खै भाउजू, भोलि कसले देखेको छ र? किताबको पाना पल्टाएर हेरे चाहिँ आफ्नो भाग्यलाई कोल्टाएर हेर्न मिल्ने भए कस्तो हुन्थ्यो होला। अनि तपाईँले पनि कहाँ सोच्नु भएको थियो र आज यो दिन आउला भनेर। तपाईँ कि ती राक्षसनी जस्तै
कसलाई राक्षसनी भनिस्?
राति सपनामा राक्षसनीको सपना देखेँ भनेको के। आउनु ठुली आमा, यहाँ बस्न आउनु।
हेरै भनिदिएको छ तँलाई मैले, त्यो किताबको पाना स्कुलमा पल्टाएर बच्चालाई बेकुफ बनाएको हाम्रो घर सासु बुवालाई बेकुफ बनाउनु नआइज। होइन, तँलाई मास्टरनी चाहिँ कसले बनाए? मास्टरनी भएपछि त शिक्षा दिएर घर घरमा राम्रो राम्रो संस्कार पो सिकाउँदै हिँड्छन् त छोरीबेटी बुहारी चेलीलाई। यस्तालाई मास्टर बनाउनु कुन चाहिँको दिमाग खराब भयो होला? बच्चा पढाउने होइन, कोही नपाएर मेरो बुहारीलाई पढाउन आएकी त। अनि त चाहिँ ए अहिले पो बुझी त कुरा मैले, अघि पछि त ठिकै थियो, अहिले 2-4 दिन भयो मान्छेहरू यसो मौसम जस्तो परिवर्तन भएको। मैया साहबले आएर स्कुलमा शिक्षा दिन छोडेर मेरो घरमा शिक्षा दिन थाल्नु भएर छ। म यसो बाहिर गएको मौका थाहा पाएँ कि अनि पो रहेछ त होइन, भाउ बढेको यहाँको। क्या दिउँसै पानी पर्ला जस्तो अनुहार बनाएर बसी कि खाना बन्यो?
पानी।
अनि कता गए त बाउ छोरा?
बुवा खेतामा पानी लाउनु जानुभएको, उहाँ त खै कता जानुभयो?
आफ्नो बुढो कता गयो नि थाहा छैन, अनि के थाहा छ त? त्यही छोरीहरू हेर्न थाहा छ, छोरी छन् भन्ने थाहा छ, अरू यो घरका परिवार कसैको बारेमा थाहा छैन। जा भोग लाग्यो मलाई, खुर्क खाना बना तयार गर। अनि मास्टरनी साहेब अब त पुग्यो होला नि पाठ पढाउनलाई, अझ बाँकी होला नि 2-4 घर, यसो जानु नि, तलब त बचाउनै पर्यो सरकारी भत्ता होइन। लाउनुहोस् पाठ लाउनुहोस्।
हो ठुली आमा, यतिका तारिफ सुनिसकेपछि बस भने नि को बस्छ र? मलाई पनि फुर्सद छैन तपाईँका यी बका फुर्सद गाली सुनेर बस्नुलाई।
उसको थाले ठुलो स्वर, उसले ठुलो स्वर, अर्का घर आएर भाँड्नु नि छ उल्टो।
हेलो अनिता, के गर्दैछौ? म पनि बसिरहेको, घरतिरै छु, त्यतै बसिरहेको।
हजुरले त मलाई माया मार्नु।
कस्तो कुरो गरेर तिमी? का तिमीलाई मैले माया मार्न सक्छु र? तिमी त मेरो मुटुमा बसेको मान्छे हो, मैले तिमीलाई कहिल्यै माया मार्न सक्दैन।
के गर्दै हो अर्जुन दाइ?
ए मुसा मुसा कति हिँड्नु भाइ?
म त तलतिर जान लागेको त, पहलमा नि मुसा आउँदो रहेछ र।
ए घरमा भएको भर्खरैमा छिरेर धुन्दा रहेछ, हुँदा हुँदा पराल पनि छिरेछ भने।
होइन होला,
हो, अनि तिमी कता हिँड्नु ला?
म त ऊ तल गाउँतिर जान लागेको त।
ए ल ल ल ल भाइ ल ल,
के भन्नुभएको? मुसा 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 कति मुसा भन्नुभयो?
मुसामा छोडिदेऊ कि। अनि भन त तिमी के भन्दै थियो अघि?
त्यही त हजुरले मलाई बिर्सिनु भयो भने कि कहिले भेट्ने अब?
तिमी भेट्ने कुरो गर्छ, म तिमीलाई भोलि लिन नै आउँदैछु कि यार।
ए हो र,
आमाले यहाँ बुहारी छिटो ल्याऊ भनेर धुमधाम गरिरहेछ, म त्यही भएर म भोलि तुरुन्तै आउनेछु है। तिमी रेडी भएर बस है। ल अहिले राख्छु म, फोनमा धेरै कुरो गरेर बसेर भएन नि त है। ल ए आमा, खाना खानुभयो त?
खाइ बाबु त कता गएको थिइस्?
म यसो फोन गर्न आएको थिएँ,
होइन सधैँ फोन मात्र गफ गरेर बसिरहन्छस् कि घर नि भित्र्याउँछस्?
त्यही कुरो त गर्दै थिएँ नि मैले अनितासँग। अब भोलि लिन जाँदैछु म, नआत्तिनुहोस् तपाईँ।
हेरै बाबु मैले भनिदिएको छु, गाउँ टोल छरछिमेकी कहीँ हिँड्नै हुन्न, सबले सोधेर र घोचेर खै यत्रो वर्ष भइसक्यो तिम्रो छोराको एउटा नाति जन्मिया होइन भनिसके। हेरै बाबु बिन्ती छ, जसरी भए नि यो वर्ष चाहिँ मैले मेरो कहाँ एउटा घरले नाति खेलाउनु पर्छ है, बुझिस्?
ल ल हुन्छ हुन्छ,
लै भाखा हिँड।
ल ल आमा।
होइन घाँस दाउरा गर्न पनि मेकअप गरेर बसिस क्या, सिँगार पटार गरेर भित्र खुरुक्क बाहिर निक्ली जा आफ्नो काममा। लक्ष्मी भने सुनिनस्?
जान्छु आमा।
कति बेर लाग्यो त उति बेरदेखि जा जा भनेको अहिलेसम्म? काम गर्नु लाग्यो कि काम चोर अल्छिनी कहीँ नभए कि? तेरो बेला हामी सासूले भन्ने भुइँमा खस्न दिन्न थियौँ शब्द, भारी आँगन आइसक्थ्यो घाँसको। तँलाई चाहिँ 100 चोटि भन्नुपर्छ खाना खाएको उतिखेर भइसक्यो, यहाँ खाजा खाने बेला हुन लागिसक्यो। कस्तो दिन भित्री छिनी यो चण्डाल्नी डाल्नी काहीँ नभए।
होइन महारानी, यो बुहारीलाई कहिले पनि राम्रो आँखाले हेर्न जानिनस् है। कति गाली गरे होला, आफू चाहिँ क्रिम पाउडर 10 थरी घसेर बस्नु परेछ। बुहारीलाई जहिले पनि गाली गर्ने, कति गाली गरे बुहारीले।
तिमी माया गर न त तिम्रो बुहारीलाई, के भने कुरा बुझ्नु न सुन्नु, आउनु नपाई थर्काउँछौ। जहिले पनि बुहारीको कुरा लिएर मसित न्यु नखोज है भन्दै छु नि, फेरि मैले ठिक गर्नु नपरोस् तिमीलाई। कुरा बुझ्नु छैन, उति बेरदेखि जा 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 घाँस भारी लिएर भनेको एक घन्टा भइसक्यो निक्लिन्न। अनि के हो त?
अर्को लन्ठुराम चाहिँ कहाँ गयो नि?
छोरो बुहारी लिन गइरहेछ,
बुहारी लिन रे। होइन के भन्छ यो?
जे भनेको छु सही भनेको छु।
होइन बुढी, तेरो मर्ने बेला नि राम्रोसँग सास जान्छ, तँलाई अलिकति लाज सरम केही छैन है। एउटा केटी मान्छे भएर, आइमे मान्छे भएर बुहारीलाई खेदो खन्ने? हँ, त्यत्र तामाका मुना जस्ता 3 जना नातिनी छन्, हँ, भोलि तिनीहरूको मुख हेरेर मर्दैन तैँले?
अब नातिनीहरू भने अर्का घर जाने जात, अब नाति भनेको हाम्रो ढिकुरोको पुजारी, हाम्रो कुल खानदानको इज्जत राख्ने मान्छे। के देब्रे बुढा रहेछन्, तिमीलाई कुरा बुझाउनु त बेकार छ।
ए अहिलेको 21औं शताब्दीमा पनि नाति र नातिनी छुट्याउने तेरो सोच खुब राम्रो रहेछ नि।
ए बुढा, ठुल्ठुला भाषण नगर त। गाउँ समाजमा बसेपछि जे जस्तो चलन चल्ती छ त्यही गर्नु परेन। मेरो मात्र कुरा हो, दुनियाँको हेर न, देउरानी जेठानीको हेर, तिम्रै दाइ दाजुभाइको घर घर हेर, के मलाई मात्र भन्छौ? आइमे मान्छेले कति सुन्नुपर्छ? तिमीहरू लाउने मान्छेलाई त के छ र, चिया दोकानमा गयो, गफ लडायो, नेता भाषणका कुरा गर्यो, बुझ्नु सुन्नु केही छैन। त्यही त हो नि, हामीले त सबै कुरा घरदेखि वनसम्मको कुरा सुन्नुपर्छ। तिमीहरूलाई त राजनीतिक गफ लायो, घर आयो, भात खायो, उयो हामीलाई गाली गर्यो, यही हो। मलाई कतिले सुनाउँछन्, तिमीले पो सुन्नु पर्दैन होइन, तिमीलाई चाहिँ कसैले भन्दैनन् भने।
ठिक्क तेरो मोटो बुद्धि, फुलको आँखामा फुलै संसार भन्दै हो रहेछ। जस्तो मान्छे त्यस्तै खालको मान्छेले सुनायो होला नि, हामीलाई त कसैले अहिलेसम्म सुनाएकै छैन। कहाँ कहाँ त्यस्तो सुनाउँछन् भनेर खोज्दै हिँडेपछि सुनाइहाल्छन् नि। बुद्धि हेर्नु बुद्धि, यसलाई मैले कसरी सम्झाउने होला? 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा राख्यो भने बाङ्गाको बाङ्गै हुन्छ भने त्यही हो। होइन बुढी, तँ त्यो बुहारीको ठाउँमा बसेर हेर त, तैँले पनि छोरी नै छोरी पाएको भए के हुन्थ्यो त भन् त? हँ, एउटा आइमे मान्छेले अर्को आइमे मान्छेको मर्म नबुझ्ने? ले भन ले भन छोरालाई। अब एउटीले 3टा छोरी पाउँछे, अर्कीले 4वटा छोरी पाउँछे, अर्कीले 5वटा छोरी पाउँछे, यहाँ बुहारी नै बुहारीको गोठ बनाएर राख, तँलाई पनि आनन्दको निद्रा लाग्छ। भन भन, ले ले भन,
ए बुढा, धेरै ख्याउ ख्याउ नगर न, तिमीले बिर्स्यौ मैले बिहा गरे वर्ष दिन घरले छोरो पाएको? हेर बुढा, मैले भनिदिएको छु, यसपालि ल्याएकी बुहारीले पहिलो वर्ष छोरै पाउँछ, पाइन भने तिमीले मेरो मुखा थुक्क भनिदेऊ ल।
ल ल ले भन ले भन, छोरालाई ले भन ल, राम्रो एकदम राम्रो।
यस्ता बुढासित के कुरा यताउति गर्यो, मलाई नै नराम्रो बनाउँछ।
हेर छोराहरू, दायाँ बायाँ कतै लाग्ने होइन, राम्ररी पढेर शत्रुलाई देखाउनु परेन। झन् त्यो रिताहरूको सङ्गतै नगर्ने।
होइन यो मम्मी के भन्छन्, त्यो आन्टीले चाहिँ तपाईँको के बिगार्दछ भन्नु त? त्यो आमाले नि त्यही आन्टीलाई खेदो गर्छन्, त्यो अङ्कलले देखि सहँदैनन्, तपाईँ त्यसै गर्ने भने।
मैले देखि नसह हो र, अब उसले छोरी छोरी पाखा त, अनि यसमा मेरो के गल्ती छ त?
ल हेर, अनि अहिलेको जमानामा आएर तपाईँ यस्तो कुरो गर्ने र भन्नु त? अनि त्यो आन्टीको ठाउँमा तपाईँ भएको भए सोच्नु त एकचोटि के हुन्थ्यो तपाईँको? हेर्नु मम्मी, तपाईँको पनि हाम्रो सट्टा छोरी जन्म्यो भए के गर्नुहुन्थ्यो भन्नु त?
हेर्न हेर, मलाई सपोर्ट गर्न छोडेर उसकै आन्टीको सपोर्ट लिन्छ।
अनि त्यो चाहिँ मेरो दिदी बहिनीहरू होइनन् भने।